तो नूर रांग पारकी क्यों कहूँ, जाको सुमार नहीं वार पार। वह मोमिन देखे दिल अर्श में, जो दिल अर्श परवरदिगार, जो दिल अर्श परवरदिगार। बोलो श्री कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। परम आदरणीय परम वंदनीय आत्मसंबंधी निज घर का साथी सुंदर साथ जी, परमधाम अद्वितीय अखंड चैतन्यमय भूमि, त्यहाँको वर्णन गर्न साध्य छैन। तर पनि धामधनीकै कृपाले केही सीमित शब्दद्वारा, वाणीको माध्यमद्वारा हामीले श्रवण गर्ने अवसर प्राप्त गरेका छौँ। परिक्रमा 43 प्रकरण आज हामी 26 चौपाईदेखि 35 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
कै जाते नूर।
कै जाते नूर पंखियन की, बोलो श्री अखण्ड परमधाम को। विशेष गरी अहिले हामी बडिराङको शोभा सातौं परिक्रमा हामी जब आनन्दका साथमा चितवनी गर्दछौँ, त्यो बडिराङको दिव्य शाश्वत आनन्दलाई बुझ्ने प्रयास गरौँ। त्यहाँ कैयौँ जात जातका तेजोमय पंक्षीहरूको अपरम्पार शोभा छ।
कै जाते
कै जाते नूर जानवर, कैयौँ प्रकारका तेजोमय प्रकाशमय जानवरहरूको अद्वितीय शोभा पनि झल्किरहेको छ।
जैसा रंग
जैसा रंग नूर जिमीका, अब जमीको भूमिको जस्तो प्रकारको रङ छ, त्यहाँ बस्ने पशुपक्षीहरूको पनि रङ त्यस्तै प्रकारको छ।
पशु पंखी रंग।
पशुपक्षी रंग सरभर, अब जुन भूमिमा अब जस्तै पहेँलोमा, रातोमा, हरियोमा, जहाँ जहाँ जस्तो प्रकारको रङको वर्णन गर्दै आइयो, ती भूमिहरूमा पनि बस्ने पशुपक्षीहरू पनि सरभर त्यही समान त्यही बराबर रङले रङ्गिएका छन्। आनन्ददायी शोभा देखिन्छ।
नए नए रंगो
नए नए रङ्गो नूर बाग बन्न, नूरमय प्रकाशमय त्यहाँका बाग बगैँचा, त्यहाँका वन उपवनहरू त्यहाँको नयाँ नयाँ प्रकारको नवीन नवीन रङले रङ्गिएका छन्।
इंतहाए नहीं।
इम्तहाए नहीं वृख नूर, इम्तहाए नहीं पारवार छैन। वृख नूर, त्यहाँका वृक्षहरू तेजोमय वृक्षहरू, त्यसमा जब ती अलग अलग रङहरूको प्रकाश त्यहाँ पर्दछ, त्यसको किरणले चारैतर्फ व्याप्त भएको हुन्छ शोभा।
न इंतहाए।
न इम्तहाए नूर पशुपङ्खी, त्यहाँका ती तेजमय पशुपक्षीहरूको पनि कुनै पारवार छैन। क्यों कहूँ इन अङ्ग जहुर, क्यों कहूँ कसरी वर्णन गरौँ यिन यी पशुपक्षीहरूको अङ्ग जहुर भनेको प्रकाशमय तेजमय अङ्ग प्रत्यङ्गहरूको कसरी वर्णन गरौँ।
नूर जिमी।
नूर जिमिया तुल चौडी, अब यहाँको जमिन कस्तो छ, भूमि कस्तो छ, चैतन्यमय भूमि। तुल भनेको लम्बाइ या विस्तार, चौडाइ, लम्बाइ चौडाइ यो जिमीको बराबर भएको त्यो बडिराङको अनुपम शोभा देखिन्छ।
इंतहाए न तरफ आवत।
इम्तहाए न तरफ आवत, इम्तहाए न भनेको पारावार छैन, तरफ आवत जब हामी त्यतातिर जान्छौँ, बडिराङतर्फ पुग्छौँ, त्यसपछि के देख्दछौँ भने त्यहाँका हवेलीहरू, गुरुजीको बीचका ती हवेली, महाहवेलीका शोभा, बाह्र बाह्र हजार हवेलीहरू, दरवाजाहरू, खिड्कीहरू, त्यसको पारावार छैन, बेहिसाब शोभाले युक्त छ।
कहूँ जुबा
कहूँ जुबा अर्स गिनती। अब गिन्ती गर्नु पर्यो भने के गर्नु पर्यो? अर्स जुबा परमधामकै जिब्रोले मात्रै, त्यहीँको शब्द, त्यहीँको प्रेमको भावमा मात्रै त्यसलाई अलिकति भए पनि गिन्ती गर्न सकिएला, थोरै बुझ्न सकिएला।
अरस के जाने सिफत।
अङ्ग अर्स के जाने सिफत। अब अङ्ग अर्स के परमधामकै आत्माहरूले मात्रै जाने सिफत, त्यहाँको त्यो अद्वितीय शोभालाई बुझ्नुहुन्छ, अनुभव गर्नुहुन्छ।
एक जिमी सिफत जो देखिए।
एक जिमी सिफत जो देखिए। अब जमिनको, त्यहाँको भूमिको एक भाग मात्रै पनि, त्यहाँको अलिकति थोरै मात्र पनि सिफत महिमा अलिकति बुझ्न खोजियो भने पनि
तो जाए निकस नूर।
तो जाए निकस नूर उमर। त्यो जमिनको, त्यहाँको भूमिको एउटा सानो हिस्साको मात्रै वर्णन गर्न थालौँ भने पनि निकस जाए, निस्केर जानेछ उमर, यो उमेर नै बितेर जानेछ, तर पनि वर्णन हुन सक्दैन।
अपार जिमी इंतहाए सिफत।
अपार जिमी इम्तहाई सिफत। अब जमी पनि भूमि पनि अपार बेसुमार शोभाले युक्त छ। इम्तहाई सिफत, पारावार छैन त्यहाँको शोभाहरू, त्यहाँका पशुपक्षी, त्यहाँका रङ वन उपवनहरू, त्यसमा फैलिएको चारैतर्फका सुगन्ध, त्यसको कुनै पारावार छैन।
ए आवत नहीं।
ए आवत नहीं क्यों एकर, त्यो त्यहाँ त्यो भूमिको शोभा आवत नहीं, केही गरी पनि आउन सक्दैन, क्यों कर कसै गरी पनि शब्दमा आउन सक्दैन त्यो शोभा।
नूर जिमी बराबर रसकी।
नूर जिमी बराबर अर्सकी, परमधामको त्यो भूमि बराबर समान रूपमा देखिन्छ।
कहूँ चढ़ती।
कहूँ चढती नहीं उतार, कतै चढेको भनेको अग्लो, कतै उतार भनेको होचो, होचो अग्लो कतै देखिँदैन, सम्म बराबर मिलेको छ।
जिमी शोभा नूर रोशन।
तुजी शोभा नूर रोशन, त्यो परमधामको त्यो विशेषतामा के के देखियो अहिले त्यो बडिराङको शोभा? एउटा त बराबर देखियो, अर्को चाहिँ दुजी, दोस्रो चाहिँ के देखियो? त्यहाँको शोभा अपरम्पार प्रकाशले युक्त शोभा देखियो।
जिमी भरी अंबर झलकार।
जिमी भरि अम्बर झलकार, यो भूमि नै आसमानसम्म त्यसको प्रकाश ज्योति झल्किरहेको देखिन्छ।
कई रंग जिमी केति कहूँ।
कै रङ्ग जिमी केती कहूँ, कैयौँ प्रकारका ती भूमिका रङहरू छन् अलग अलग, त्यसको कति वर्णन गरौँ।
और कई रंग नूर दरखत।
और कै रङ्ग नूर दरखत, अनि कैयौँ प्रकारका अनेक प्रकारका रङले रङ्गिएका त्यहाँका वृक्षहरूको शोभा कसरी वर्णन गरौँ।
सोई जिमी रंग पशु पंखी।
सोही जिमी रङ्ग पशु पङ्खियों, सोही जिमी रङ्ग पशु पङ्खियों, जुन भूमिको रङ जस्तो छ त्यहाँका पशु पक्षीहरूको रङ पनि त्यस्तै छ।
कर तुहि तुहि जिकर।
कर तुही तुही जिकर करत, अब ती पशु पक्षीहरू रात दिन के गर्दछन्? तुही तुही पुकार गर्दछन्, हे प्रियतम हजुर नै हुनुहुन्छ सर्वे सर्वा, हाम्रो प्राणको आधार भन्दै भन्दै जिकर भनेको स्मरण गर्नु, गुणगान गाउँदछन् सबै पशुपक्षी जनावरहरूले।
ना गिनती ना जो धन के।
नागिनती नाम जो धनी के, धामधनीको नामको कुनै गिन्ती हुन सक्दैन। धामधनी प्राण प्रियतमका अनेकौं नामले, प्रिय नामले बोलाउने गर्दछन् ती पशुपक्षीहरूले पनि।
सो हर नाम करे जिकर।
सो हर नाम करे जिकर, ती प्रत्येक नामले करे जिकर याद गर्दछन् परमात्माको गुणगान गाउँदै।
मुख चोच सुंदर सोहने।
मुख चोच सुन्दर सोहने, अब ती पशुपक्षीहरूको मुख पनि त्यस्तै सुन्दर छ, चुच्चो पनि पक्षीहरूको चुच्चो पनि त्यस्तै सुन्दर छ। सोहने, सोहने भनेको मनलाई मोहित पार्ने खालका त्यस्तो अद्वितीय शोभाले युक्त छ।
बोले बानी मिठी सकर।
बोले बानी मिठी सकर, सकर जस्तो अर्थात् अत्यन्तै मधुर त्यस्तो मिठो बोली बोल्दछन् ती पशुपक्षी जानवरहरू पनि।
नूर बाऊ चलत
नूर वाउ चलत बहुविधकी, बहुविधकी अनेक प्रकारको वायु पवन चल्दछ, सुगन्धले युक्त पवन, मन्द मन्द पवन चल्दछ।
सुगन्ध सोहित शीतल।
सुगन्ध सोहत शीतल, त्यो वायु त्यो पवन कस्तो छ? सुगन्धले भरिएको छ र शीतलताले भरिएको छ, त्यस्तो पवन चल्दछ।
सब चीजें खुशबोए।
सब चिजें खुश भए नूरपुर, अब त्यहाँका हरेक चिजहरू हरेक वस्तुहरू सुन्दर छन्। खुशबोए भनेको सुगन्धले भरपूर त्यहाँका सबै वस्तुहरू देखिन्छन्।
जिमी मोहल बनजल।
जिमी मोहल वन जल, चाहे त्यहाँका भूमि हुन्, चाहे भूमि बाहेकका जति महलहरू छन्, भूमिका शोभाहरू छन्, वन पशुपक्षीहरू छन्, त्यहाँको जल छ, त्यो सबै सुगन्धमय छ।
फल फूल वन पशु पक्षी
फलफुल वन पशुपक्षी बेहकत, बेहकत भनेको सुगन्ध चल्नु, चारैतर्फ सुगन्ध चलेको छ। के को? ती वन उपवनका फलफुलहरू, त्यहाँका वनमा रहेका पशुपक्षीहरू, ती सबै सुगन्धले ओतप्रोत छन्, साह्रै नै शोभाले भरपूर छन्।
कोई चीज न बिना खुशबोए।
कोही चिज ना बिना खुशबोए, त्यहाँका कुनै पनि चिज बिना खुशबोए, बिना सुगन्धवाला केही पनि चिज नै छैन।
सदा सुगन्ध सबै
सदा सुगन्ध सबै सुखदायक, त्यहाँका हरेक चिज वन पशुपक्षी उपवनहरू महल मन्दिर जल ती सबै सदा सर्वदा सुगन्धले भरपूर र सुखदायक आनन्द दिनेवाला छन्।
याकी सिफत किन विध हो।
याकी सिफत किन विध होए, त्यसो भएर सुन्दर साथजी यसको सिफत महिमा किन विध होए, कसरी गर्न सकिन्छ र?
नूर चीज सब चेतन।
नूर चिज सब चेतन आशिक, अब त्यहाँका ती प्रत्येक चिजहरू कस्ता छन्? एक त चेतनमय भए, अर्को आशिक भनेको प्रेम गर्नेवाला भए। हरेक त्यहाँका चिजहरूले राज्यसँग प्रेम गर्दछन् आशिकको रूपमा, किनभने तिनीहरू चैतन्य छन्, चेतनमय छन्।
वाए बादल बीज अम्बर।
वायु बादल बीज अम्बर, त्यहाँको पवन वायु, त्यहाँको बादल भनेको मेघ जब गर्जिन्छ, अनि बीज भनेको बिजुली, अम्बर आसमानमा जब बिजुली चम्किन्छ, ती सबै हरेक प्रकारका चिजहरू चैतन्यमय र प्रेम गर्नेवाला छन्।
सब विध स्वाद।
सबविध स्वाद पुर पुरन, सबविध स्वाद सबै प्रकारको स्वाद युक्त छन्। पूर्ण स्वाद, पूर्ण आनन्द, पूर्ण चैतन्यमय त्यस्तो प्रकारको शोभा छ।
सुख जाए न क्यों कहो।
सुख जाए ना कह्यो क्यों कर, त्यहाँको सुख त्यहाँको आनन्द भन्न सकिँदैन, केही गरी पनि वर्णन गर्न सकिँदैन, शब्दमा ल्याउन सकिँदैन। सुख जाए ना कह्यो क्यों कर, नूर चिज सब चेतन आशिक, वाए बादल बीज अम्बर, सब विध स्वाद पुर पुरन, सुख जाए ना कह्यो क्यों कर, सुख जाए ना कह्यो क्यों कर। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।